यो चाहिँ सिंहदरबार इलाका रहेको छ। यो साइडतिर चाहिँ डगहरू हामी चारवटा पाँचवटा संस्था लाएर घेरिरहेको छौँ, तर पनि गाह्रो छ। यहाँ चाहिँ आज डगहरू चाहिँ निकै भित्री भित्री लुक्ने ठाउँ टन्नै छ, त्यही भएर चाहिँ डगसँग गाह्रो छ, यता भाग्छ उता भाग्छ।
हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर्लाको जियो छ्याजेले आदरणीय दर्शक यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। अहिले चाहिँ काठमाडौँ महानगरपालिका आयोजना गरेको यो चाहिँ सामुदायिक डगहरू बाटोमा बेवारिसी अवस्थामा भएको डगहरू सबैलाई चाहिँ रेबिज भ्याक्सिन कार्यक्रम सञ्चालन भइरहेछ। अहिले चाहिँ 32 वडामा यो 4 5वटा संस्थाले भाग लिएको छ। हामी पनि यो एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर चाहिँ हामी पनि 4जना टिम हिँडिरहेको छौँ रेबिज भ्याक्सिन। यो चाहिँ हामीले पनि 4वटा वडा सकिसकेका छौँ। अहिले हामी चाहिँ सबै संस्थाका टिमहरू चाहिँ मिलेर चाहिँ आज यो चाहिँ सिंहदरबार र भृकुटी मण्डपमा चाहिँ हाम्रो चाहिँ भ्याक्सिन कार्यक्रम छ। त्यहाँ चाहिँ डगहरू चाहिँ धेरै भएको र अटाउनु गाह्रो भएर चाहिँ सबै टिमहरू मिलेर चाहिँ समन्वय भएर चाहिँ हामी चाहिँ सबै चाहिँ समन्वय भएर चाहिँ त्यहाँ रेबिज भ्याक्सिन सञ्चालन गर्न लागेको छौँ। दर्शकहरू तपाईँहरू हेर्दै गर्नुहोला, पछि जोडिनेछु।
यो चाहिँ सिंहदरबार इलाकातिर रहेको छ। डगसम्म चाहिँ यहाँ गाह्रो छ। चाहिँ यहाँ चार पाँचवटा संस्था यहाँ आएर चाहिँ यहाँ लखेट्ने काम भइरहेछ। यता छेकेर चारतिरबाट छेकेर चाहिँ हामीले समाउने कोसिस गरिरहेछौँ। देख्न सक्नुहुन्छ। चारवटा पाँचवटा टिमले चाहिँ यहाँ यो पनि गाह्रो छ। यो सिंहदरबारभित्र एरिया ठुलो छ। यो चाहिँ सिंहदरबार इलाकातिर रहेको छ। डग चाहिँ यताबाट भागिरहेछ। हामी चाहिँ चारतिरबाट घेरिएको छ आज चाहिँ। सबै टिम यहीँ खटिएको छ आज, देख्न सक्नुहुन्छ। सिंहदरबार ठुलो एरिया भएर चाहिँ डगसँगलाई चाहिँ गाह्रो भइरहेछ। भित्री भित्री लुक्ने ठाउँमा धेरै छ। यो साइडतिर डगहरू चाहिँ धेरै छ यो सिंहदरबारमा। भागेर यता आइरहेछ। यो चाहिँ सिंहदरबार इलाकातिर रहेको छ। आज डग लखेट्ने क्रममा थाकिसक्यो। ल यता आयो। उता पल्लो साइडबाट लखेटिरहेछ। हामी चाहिँ यो साइडतिर चाहिँ छेक्न बसिरहेको छौँ। यता बोरा लिएर आउनु भएको छ। बोराबाट पनि पोको पार्ने हो हामीले चाहिँ भेटेसम्म। उताबाट चाहिँ सुजन भाइले लखेटिरहेको छ। यो साइडतिर आयो भने चाहिँ हामी नेट हान्छौँ। एउटा नेट र बोरा चाहिँ हामी लिएर यता बसिरहेको छौँ। यो चाहिँ सिंहदरबार इलाकातिर चाहिँ आज दौडा दौड भएछ। आज हामी चाहिँ यो साइडतिर दौडिरहेको छौँ डग लखेट्दै। डगले चाहिँ दौडाएर चाहिँ पुरै पसिन पसिन बनाएको छ। कहाँ छिटो यो इलाकातिर घरै घर बनिरहेको छ, त्यही भएर भवनै भवन बनिरहेको छ, घर भवन बनिरहेको छ, त्यही भएर गाह्रो छ। यो साइडतिर फेरि हामी चाहिँ लखेट्ने क्रममा छौँ, डग लखेट्दै।
ल सरोज भाइ, दौड भइरहेछ नि त?
हजुर सर। ए तेरि आज सिंहदरबारभित्रै ढुट्टु हानिरहेछ भने डग त मजाले।
ल ठिक छ, एक्सर्साइज दह्रो भएको छ।
एक्सर्साइज त एकदम नन स्टप हो यार।
तलबाट यताबाट यताबाट यता तल तल छेउबाट उताबाट लखेट्यो कि तल छेउमा।
आज ढुट्टु हान्ने।
यो साइडतिर चाहिँ उताबाट लखेट्दैछ। हामी चाहिँ यो साइड सरोज भाइसँग चाहिँ हामी नेट लिएर जाँदैछौँ। यो साइडतिर चाहिँ डग आयो उताबाट हुनेछ।
तन्किहाल्ने भयो।
यो चाहिँ बोराबाट चाहिँ डग समाउने तरिका यहाँ चाहिँ सरले चाहिँ सिकाउँदैछ। यो चाहिँ अर्को टिमको हो, यो चाहिँ हाम्रो टिमको चाहिँ होइन, अर्को टिमको यो। यो चाहिँ बोराबाट चाहिँ डग समाउने।
चारवटा बनाउने सर।
अहिले चाहिँ हामी सिंहदरबार भित्रै यसरी हिँडिरहेछौँ। नेट सबैले चाहिँ यहाँ आज चार पाँचवटा संस्थाले खटिएर चाहिँ सिंहदरबार भित्र चाहिँ हानेको छौँ। यो साइडतिर डग टन्नै छ, तर पक्रिनु सकिरहेको छैन। निर्माण कार्य पनि भइरहेछ यो साइडतिर। रड फलाम रपट्टा यसरी रहेको छ। यो भित्र काठभित्र डगहरू लुकिरहेको हुन्छ, लखट्दा लखट्दा गएर भित्र छिरिहाल्छ काठतिर झाडीमा। डग समाउनु चाहिँ एकदम गाह्रो भइरहेछ हामीलाई चाहिँ आज। यता लखट्यो उता भाग्छ, उता लखट्यो उता भाग्छ, गाह्रो छ। हामी चाहिँ डगलाई नेट हान्दै हिँडिरहेको छौँ। यो चाहिँ सिंहदरबार भित्र रहेको छ। डग समाउनु चाहिँ निकै गाह्रो छ भित्र। अहिले चाहिँ यो चाहिँ भृकुटी मण्डप एरियातिर चाहिँ हामी डगलाई चाहिँ भ्याक्सिन लगाउँदै हिँडेको छौँ। यहाँ सबै ग्रुप यहीँ रहेको छ। सिंहदरबारबाट चाहिँ हामी सिधै यता भृकुटी मण्डपतिर चाहिँ हामी टिम सबै यता रहेको छ। यो चाहिँ भृकुटी मण्डप इलाकातिर चाहिँ भ्याक्सिन लगाउँदै हिँडेको छौँ हामी। यो चाहिँ हाम्रो टिम रहेको छ, रेबिज भ्याक्सिन लगाउँदै हिँडेको टिमहरू तिन चारवटा टिम यता आइसकेको छ। यसरी भृकुटी मण्डप इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लगाउँदै हिँडेका छौँ। नेट पाँच छवटा नेट ल एउटा यता नेटमा परिसकेको छ। नेटमा परिसकेको छ एउटा, यताबाट चाहिँ घेरेर। यो भृकुटी मण्डप इलाकातिर चाहिँ हामी डग लखेटेर त अब त कुनामा त कुनामा कुनामा। ल यो चाहिँ भृकुटी मण्डप इलाकातिर चाहिँ हामी एकदम गाह्रो छ यो भित्र पनि। सिंहदरबार इलाका जस्तै रहेछ यहाँ, दौडा दौड। गाडी देख्न सक्नुहुन्छ, यो चाहिँ कुकुर बिरालो। रेबिज रोग विरुद्ध खोप अभियानमा चाहिँ हामी चाहिँ हरेक संस्थाको गाडीहरू चाहिँ यसरी हिँडिरहेको छ। यो चाहिँ काठमाडौँ महानगरपालिका आयोजनामा चाहिँ सिंहदरबार अहिले चाहिँ यो भृकुटी मण्डप इलाकातिर चाहिँ हामीले भ्याक्सिनको लागि चाहिँ डग समाउने प्रयास गरेको छ, तर यहाँको डगहरू निकै चलाख रहेछ, एकदम गाह्रो भएर समाउन हामीले। यो चाहिँ बसुन्धरा स्थित रहेको चाहिँ थकाली भान्साघर रहेको छ। यहाँ फेरि हामी चाहिँ भ्याक्सिन लगाएर खाना खानु आएको चाहिँ यहाँ चाहिँ सबै टिम रहेको छ। देख्न सक्नुहुन्छ यो टिम। यो चाहिँ बसुन्धरा स्थित रहेको चाहिँ थकाली भान्साघर रहेको छ। आज चाहिँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको भ्याक्सिन कार्यक्रम चाहिँ यो पुरै टिम छ आज चाहिँ यो। यहाँ चाहिँ 32वटा यो टिमले चाहिँ भ्याक्सिन लगाइरहेको छ। आज चाहिँ यो थकाली भान्साघरमा चाहिँ खाना खाने कार्यक्रम जुरेको छ सबैजना। सिंहदरबार र यता भृकुटी मण्डप भ्याक्सिन लगाएर चाहिँ हामी सबैजना चाहिँ यहाँ खाना खान चाहिँ यहाँ थकाली भान्साघर यो चाहिँ बसुन्धरामा रहेको यहाँ चाहिँ खाना खान लाग्छ सबैजना, हाम्रो टिम पुरै रहेको छ।
छैन है छैन नि है, हेर्नु त।
आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्दहरू कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ। मेरो चाहिँ कमी कमजोरी छ भने म सच्याउने मौका पाउनेछु। दर्शकहरू हेरिसकेपछि चाहिँ एक लाइक एक कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।